यो चाहिँ 2078 सालको 11-12 गते ठेक्का टेन्डरको चाहिँ सम्झौता भएर काम सुरु भएको 3-4 वर्षभन्दा बढी भइसक्यो। यसको अवधि सकिएको नै, पछिल्लो अवधि सकिएको नै 2081 पुसको 8 गते थियो। त्यति बेलासम्म काम सम्पन्न हुन सकेन। मैले अरूतिर पनि भन्ने गरेको छु, यो हामीले नेपालमा पहिलो चाहिँ यो इपिसी, हुन त इपिसी मोडलबाट हामीले अर्को पनि काम गरेका छौँ, सायद त्यो सिद्धबाबा टनेल पनि इपिसी मोडलबाटै होला होइन। तर हामीले यो चाहिँ काम अलि नयाँ डिजाइनबाट, हामीले नयाँ प्रविधिबाट गरेको, नयाँ मोडालिटीबाट गरेको हो। र इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सनको काम निर्माण व्यवसाय, निर्माण कम्पनीले नै गर्नुपर्ने भएको हुँदाखेरि केही अनुभवको पनि कमी भयो होला। अरू देशतिरको हामीले सिक्नुपर्ने कतिपय कुराहरू पनि हामीले ल्याकेज भयो होला। त्यसो हुँदाखेरि यसमा केही प्राविधिक समस्याहरू आए। प्राविधिक समस्याहरूलाई पनि समाधान गर्नुपर्ने थियो र ती प्राविधिक समस्याहरू समाधान गर्दाखेरि ढिलो भयो। हामीले गरिसकेको कामलाई पनि फेरि हटाएर, माटोलाई हटाएर चाहिँ फेरि काम गर्नुपर्ने स्थिति आएको हुँदाखेरि केही ढिला भयो। तर पनि अब हामी यस्तो तयारीमा छौँ कि अब यो तीव्र ढङ्गले काम गरेर यो ज्येष्ठको अन्तिमसम्ममा यो कामहरू सबै सम्पन्न गरिसकेर यो माथिबाट गाडी गुडाउने गरी हामी तयारी गरिरहेका छौँ। ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ। खेप्नुपर्ने छैन। यहाँले बहाना भने पनि जे भने पनि अब वर्षाले कहिलेकाहीँ समस्या पार्यो भने एक दुई दिन तलमाथि हुन सक्ला, तर हुँदैन भनेर हामीलाई विश्वास छ। तर पनि त्यो समस्यालाई समाधान गर्दै यस्ता जुन समस्याहरू छन् यसलाई कसरी समाधान गर्ने, छिटोभन्दा छिटो कसरी काम गर्ने भनेर हामीले चाहिँ नियम कानुनमा केही समस्याहरू छ भने, कानुनी हडलहरू छन् भने त्यसलाई हटाउने गरी हामी लागिरहेका छौँ। तर जे होस्, विकासका कामहरूमा यो ढिलाइ हुने प्रक्रियालाई चाहिँ हामीले क्रमशः हामी त्यसलाई चाहिँ जितेर अगाडि बढ्दैछौँ। यसमा चाहिँ हामी एकदमै हाई अलर्ट भएर बसेका छौँ। जस्तो हामीले प्रायोरिटी दिनुपर्ने चिज के हो भनेर पनि छुट्याइसकेका छौँ। जस्तो पहिलो नम्बरमा त पृथ्वी राजमार्ग नै हो, किनभने काठमाडौँलाई जोड्ने, काठमाडौँभित्र आउने भनेको सबैभन्दा धेरै भेहिकलहरू त्यही बाटोबाट सडकबाट आउँछन्। त्यस पछाडि बिपी हाइवे हो होइन, त्यस पछाडि कान्ति लोकपथ हो, त्यस पछाडि अर्निको राजमार्ग हो यतापट्टि जाँदाखेरि होइन, अनि मेची राजमार्ग। यी चाहिँ गत वर्षको बाढीले चाहिँ ध्वस्त बनाएका सडकहरू हुन् र यी सडकहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले पहिलेदेखि नै काम गरिरहेका छौँ। जस्तो यहाँलाई पनि थाहा छ, बिपी राजमार्गमा त हामीले 2-3 महिना अगाडिदेखि नै आफ्नै ढङ्गले काम सुरु गऱ्यौँ। जति बेला हामीलाई अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेकै थिएन, रकमको स्रोत सुनिश्चितता गरेकै थिएन, त्यो बेलादेखि नै हामीले कामहरू गऱ्यौँ। तर पनि बाढीले बेला बेला कहाँनिर चाहिँ बगाउने रहेछ भनेर यसो हामीलाई देखाइ पनि राखेको छ। त्यसको लागि हामीले सम्बन्धित ठाउँहरूमा हाम्रा भेहिकलहरूलाई एकदम एलर्ट गरेर राखेका छौँ र जनतालाई पनि एलर्ट गर्ने हाम्रो सोचाइरहेको छ। जनतालाई एलर्ट भनेको के भने जस्तो मनसुन, प्री मनसुनको चाहिँ फोरकास्ट पनि हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ बाढी आउँदैछ, पानी आउँदैछ अथवा ठुलो वर्षा हुँदैछ, त्यसो हुँदा यो फलानु फलानु सडकहरू बाटाहरूमा चाहिँ तपाईँहरू हिँड्दाखेरि सतर्कतापूर्वक हिँड्नुहोस्, भर्सक यात्रा नगर्नुहोस् यो समयमा भनेर हामीले प्री एलर्ट पनि गर्ने मान्छेहरूलाई त्यो ढङ्गले पनि हामी सोचिरहेको अवस्था छ एकातिर भने। अर्कोतिर यदि समस्या आइपऱ्यो भने कामहरू गरिराखेकै छौँ, लगातार काम भइरहेको छ, किनभने ठेक्का टेन्डरहरूबाट ठेक्काको प्रक्रियाबाट कामहरू भइरहेको छ। त्यस बिचमा केही समस्या आयो भने हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ हेभी इक्विपमेन्टहरूलाई एलर्ट राख्ने कामहरू गरेका छौँ।